बालेन सरकारलाई समर्थन गर्दै आजको यस दिनमा भागेको राष्ट्रपति खारेज गर्नुपर्छ भन्ने मूल मुद्दाका साथ आज हामी माइतीघर मण्डलामा जनता माझ शाही युवा शक्ति नेपालको 15औं स्थापना दिवस मनाइरहेका छौँ। सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा जेनजी उमेर समूहका जुझारु राष्ट्रवादी युवाहरू सहभागी हुनुभएका छ। हाम्रो धेरै राष्ट्रवादी साथीहरू पनि यहाँ जोडिनु भएको छ। सबैलाई म स्वागत पनि गर्न चाहन्छु। हामी शाही युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो नेपालमा गणतान्त्रिक व्यवस्था विदेशी व्यवस्था हो। यो नेपालको नेताहरूलाई विदेशीले खेताला बनाएर भारी बोकाएर पठाएको गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता र यो सङ्घीयता माटो सुहाउँदो व्यवस्था होइन, यो खारेज हुनुपर्छ भन्दै स्थापना कालदेखि शाही युवा शक्ति नेपालले निरन्तर सडक सङ्घर्ष, सडक आन्दोलन, जनदबाब, कोर्ट सभा, आमसभा गर्दै आएको छ। जनताको सहभागिता र जनताको साथ पनि व्यापक रूपमा पाएको छ। त्यही भएर अहिले हामी 15 वर्षसम्म आउन सफल भएका छौँ। साथ दिने सम्पूर्ण आम जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। शाही युवा शक्ति नेपालले नेपालमा राजसत्ता फर्काउने दुईटा बाटो, एउटा संवैधानिक बाटो दुई तिहाई लिएर आएर, अर्को भनेको सडक सङ्घर्ष, शान्तिपूर्ण सडक आन्दोलन, त्यो पनि रिङ रोडैभरि जनताले कब्जा गरेपछि शान्तिपूर्ण सडक आन्दोलनबाट नेपालमा हामीले व्यवस्था फाल्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अहिले पनि सडकमा छौँ। हामीले बारम्बार भनेका छौँ, संवैधानिक बाटोबाट राजसंस्था फर्काउन एउटा पार्टीको दुई तिहाई चाहिन्छ, त्यो पनि राप्रपाकै चाहिएला। तर अब अहिले चाहिँ राजसंस्था बोकेको पार्टी भन्दा नि गणतन्त्रको विकल्पको रूपमा खडा भएको जनताको काम गर्ने बालेन शाहले जुन दुई तिहाई नजिक मत प्राप्त गर्नुभएको छ, उहाँले चाहिँ संवैधानिक बाटोबाट राजसंस्था फर्काइदिनु भयो भने यो सडक शान्त हुन्छ। किनकि अहिले यदि यो सडक शान्त थियो भने नेपालमा पटक पटक राजाको पक्षमा ठुला ठुला आन्दोलन भए, त्यहाँ शाही युवा शक्ति नेपालको अहम भूमिका रह्यो। शाही युवा शक्ति नेपालले साथ नदिएका राजसत्ता पक्षका ठुला आन्दोलन त्यो छँदै छैन। हाम्रो सहभागिता भएरै यो आन्दोलनहरू ठुला भएको हामीले पाएका छौँ, जनताले पनि साथ दिएका छौँ। अब श्री 5 ज्ञानेन्द्र सरकारको गत फागुन 25 गते, गत वर्ष फागुन 25 गते जसरी पोखराबाट काठमाडौँ हिटी सवारी भयो, त्यहाँ दसौँ लाख जनताहरूको सहभागिता भयो। त्यो जनताले शान्तिपूर्ण रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको गति आरोहण चाहेका थिए। तर त्यो दिन निर्मल निवासमा राजा गइबक्स्यो, जनता शान्त भएर घर फर्के। भनेपछि अहिलेसम्म राजाले शान्तिप्रेमी पनि राजा, देशभक्त पनि राजा, यो माटोको माया गर्ने पनि राजा, जनताको माया गर्ने पनि राजा, जनताको सुख शान्ति समृद्धिको लागि सोच्ने पनि राजा। अरू कुनै दल पार्टी नेता राष्ट्रपतिले जनताको विषयमा सोच्दै सोचेन। यदि राजाले उक्त दिन फागुन 25 गते शीतल निवास कब्जा गरौँ भने अहिले के हुन्थ्यो होला? कति मान्छे मर्थ्यो होला? यदि राजाले 63 सालमा म गद्दी छोड्दिनँ, अर्को 1000 मान्छे मार्छु भने अहिले के हुन्थ्यो होला? त्यस कारणले सधैँभरि जनताको चिन्ता गर्ने, सधैँभरि देशको चिन्ता गर्ने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नहुँदा आज हामी अनाथ भएका छौँ। त्यो नारायणीमा राजा नहुँदा आज हाम्रो नेपालको शान मान इज्जत र प्रतिष्ठा गौरव मेटिएको छ। दलले सिफारिस गरेको राष्ट्रपति नागरिकता बेच्ने, अपराधी छुटाउने, दलको काम गर्ने, कार्यकर्ताको रूपमा खडा हुने, त्यो बाहेक नेपालको 3टा राष्ट्रपति फेरिए, त्यो बाहेक यी राष्ट्रपतिहरूले के काम गरे? नागरिकता बेच्ने, जनतामा भ्रष्टाचार गर्ने र चाहिँ के अरे अपराधीहरूलाई छुटाउने, अलिकति मान खाने, त्यो बाहेक यो राष्ट्रपतिले देश दोहन गर्नु बाहेक अरू केही काम गरेकै छैन। अनि पटक पटक दलको राष्ट्रपति 5-5 वर्षमा फेरेर त्यो ऋणको भारी बोकाएर त्यही राष्ट्रपतिलाई पूर्व राष्ट्रपति बनाउनु परेछ, सेवा सुविधा दिनु परेछ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। 50 वर्षमा त राष्ट्रपति फेर्दा फेर्दै हाम्रो देश कङ्गाल हुन्छ। त्यस कारण हामीले भन्न चाहेका छौँ, राष्ट्रपतीय सिस्टम फाल्नु पर्यो। अहिले दुई तिहाई नजिकको सरकार बनेको छ, त्यहाँ हाम्रो राष्ट्रवादी पार्टी राप्रपालाई मिसाएर दुई तिहाई पुऱ्याए भइहाल्यो। त्यसपछि ज्ञानेन्द्र सरकारको संवैधानिक बाटोबाट शान्तिपूर्ण तवरबाट चाहिँ गद्दी आरोहणको मिति तय गर्नुहोस् बालेन शाहले। अब यहाँ देखिन्छ धेरै कुराहरू। हामीले आज यो देश अशान्त किन छ? आज राजा नहुँदा अहिलेसम्म हामीले शान्तिपूर्ण आन्दोलनको बाटो अवलम्बन गरेका छौँ।
पटक पटक हामीले गरेका आन्दोलन सधैँभरि शान्तिपूर्ण छ, तर जनता व्यापक रूपमा राजाको पक्षमा वर्षौँदेखि छटपटाइरहेछन्। कसरी ल्याउने राजा, कहाँबाट ल्याउने राजा, कहिले ल्याउने राजा, हामीलाई राजा चाहियो भनेर आज जनताले ती आवाजहरू गुन्जयमान गराएको कारणले जहाँ चाहिँ राजाको बाहेक अरू कसैको कुरा हुँदैन अहिले।
के हुँदैछ जिन्दगीमा हो गणेश?
त्यति चाहना जनतामा छ राजाप्रति। अब मैले जनताहरूलाई भन्ने गरेको छु, तपाईँहरू आउनुहोस्, फेसबुकमा लेखेर राजा पुनर्स्थापना हुँदैन, राजा चाहियो भनेर तपाईँहरूले चाहिँ चोक चोकमा चाहिँ गफ गरेर नेपालमा राष्ट्र पुनर्स्थापना हुँदैन। त्यस कारणले हामीले के भनेको छौँ भन्दा चाहिँ तपाईँ हामी नेपाली जनताले एक पाइला सडकमा आएर शान्तिपूर्ण हिसाबले रिङ रोडमा हामी रिङ रोड चिरेर बस्ने हो भने नेपालमा राष्ट्र पुनर्स्थापना हुन्छ शान्तिपूर्ण आन्दोलन मार्फत। त्यस कारणले हामीले शान्तिपूर्ण बाटोबाट राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। शाही युवा शक्ति नेपालको अबको स्थापना दिवस श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गोतियारोहण, जनताको चाहिँ मुहारमा हाँसो खुसी, त्यो अवस्थामा अर्को उत्सव मनाउन पाइयोस् भन्ने म जनतामा त्यो कुरा व्यक्त गर्न चाहन्छु। र अहिले हेर्नुहोस्, जेनजी आन्दोलन भयो 22 र 23 गते। जेनजी आन्दोलन पनि व्यवस्था परिवर्तनको लागि भएको थियो। जेनजी आन्दोलनको उद्देश्य व्यवस्था फाल्ने, राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, भ्रष्टाचारलाई कारवाही गर्ने जेनजीहरूको चाहना थियो। आज नेपालमा राजसंस्थाको पक्षमा लगभग चाहिँ 80% भन्दा बढी जेनजीहरू राजाकै पक्षमा छन्। आज बालेन शाहलाई जनताले किन जिताएर पठाए? बालेन शाहले भेटे राजा ल्याउलान् कि त्यो चाहना राख्दै आज दुई तिहाई नजिकको मत दिएर पठाए। त्यस कारणले हामी यो भन्न चाहन्छौँ कि हिजो 62-63 को आन्दोलनभन्दा पहिला भारतको भूमिमा गएर 12 बुँदे समझदारी गर्ने गणतान्त्रिक चाहिँ व्यवस्था ल्याउने मथियारहरू असफल भइसके। त्यो गणतन्त्रको विकल्पको रूपमा आज बालेन शाह प्रधानमन्त्री भएर आएको कारणले अब गणतन्त्रको कुनै औचित्य छैन, गणतान्त्रिक व्यवस्थाको कुनै औचित्य छैन। हेर्नुहोस्, गणतन्त्रको बहस गर्नु बेकार छ, किनकि नेपाल निर्माण गर्यो राज संस्थाले। आज त्यो राज संस्था थिएन भने हामी नेपाली हुन्थेन, 22-24 राज्यमा अझै पनि कहाँ कहाँ लडाइँ गरिरहेको हुन्थ्यो। त्यस कारणले जसले नेपाल बनायो, जुन राज संस्थाले नेपाल बनायो, त्यो राज संस्थालाई जति नेपाल र नेपालीको माया कसैलाई पनि हुँदैन। त्यो कुरा चाहिँ म जनताले चाहिँ ध्यान दिएर बुझ्न र राजाको पक्षमा सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। राजाको लागि आज हामी जुन किसिमले सङ्घर्ष गरिरहेछौँ, जुन त्याग तपस्या गरिरहेछौँ, आज हामी व्यक्तिगत स्वार्थबाट माथि उठेर, आज हामी पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्रिय झन्डा बोकेर यो देशमा यो देश बचाउनु पर्यो, राजै चाहियो भन्ने जुन हाम्रो दृढ सङ्कल्प छ, आज त्यो शाही युवा शक्ति नेपालले 15 वर्षमा आइपुग्दाखेरि त्यसलाई जनतामा पुष्टि गर्ने अवसर पनि प्राप्त गरेको छ। आज धेरै ठाउँबाट राजा त चाहिहाल्यो, राजा त चाहिहाल्यो, अब धेरै जनगुनासोहरू छन्। अब बालेन शाह प्रधानमन्त्री भयो, अब त राजसंस्था आउँदैन होला है भनेर जनताले क्वेसन पनि गर्छन्। म त्यो जनतालाई भन्न चाहन्छु, बालेन शाह प्रधानमन्त्री भएपछि अब राजसंस्था आउने बाटो मजाले खुलेको छ। किनकि गणतन्त्र नचाहेर बालेन शाह जन्म्या हो, धर्मनिरपेक्षता नचाहेर बालेन शाह जन्म्या हो र सङ्घीयता नचाहेर बालेन शाह जन्म्या हो। गणतन्त्रका प्रमुख मतियारहरूले आज प्रमूलन भ्रष्टाचार गरेको कारणले त्यो भ्रष्टाचारलाई चाहिँ खारेज गर्नको लागि आज बालेन शाहको उदय भएको। त्यही बालेन शाहलाई साथ सहयोग दिएर हामी नेपालमा शान्तिपूर्ण बाटोबाट राजसंस्था पुनर्स्थापना गर्न चाहन्छौँ। त्यो बाटो खुल्ला गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। र बालेन शाह सरकारले संविधान संशोधनको लागि एउटा आयोग बनाएको छ। त्यो आयोगमा चाहिँ राजसंस्था पक्षधर शक्तिलाई पनि मिलाएर त्यो आयोगले पूर्णता पाओस् भन्ने पनि म त्यो कुरा पनि जानकारी र व्यक्त गर्न चाहन्छु। संवैधानिक बाटोबाट बिना सडक सङ्घर्ष शान्तिपूर्ण बाटोबाट राजसंस्था फर्किने अवस्था बन्यो भने आलोचनात्मक रूपमा समर्थन गरेको यो 2072 सालको संविधानलाई राजसंस्था र हिन्दू राष्ट्र समेटेर आयो भने, सङ्घीयता खारेज भयो भने, भ्रष्टाचार कारवाही गर्ने कानुन बन्यो भने यही 72को संविधान पनि सबै जनताले मान्न सक्ने अवस्था बन्न सक्छ। तर जेनजी आन्दोलनले फालिसकेका संविधान, जेनजी आन्दोलनको विद्रोहबाट मरेको संविधान, जेनजी आन्दोलनको विद्रोहबाट चाहिँ विस्थापित भएको राष्ट्रपति, यो संविधानको संरक्षण, त्यो सबै कुरा असफल भएको कारणले हामीले के भनिरहेको छौँ भने चाहिँ जनताको राजाको पक्षको जनशक्ति र जनचाहना कहिले पनि घटेको छैन। यो गएको निर्वाचनले दललाई ठुलो बनाउने निर्वाचन भयो र प्रधानमन्त्री फेर्ने निर्वाचन भयो, तर राजा पुनर्स्थापना गर्ने निर्वाचन भएको होइन। राजाको पक्षको जनमत अझै बढेको छ। 90% जनता राजाको पक्षमा सडकमा आउन आतुर भएर बसेका छौँ बालेन शाह सरकार। त्यसैले हामीले के भन्न चाहन्छौँ भने बालेन शाहलाई चाहिँ सडक शान्त गराउन राजाको तेस्रो पटक गति आउनु गर्नुहोस्। अरूको पक्षमा जनता सडकमा आउनेवाला छैन। अब एमाले कङ्ग्रेस माओवादी भनेर जनता सडकमा आउनेवाला छैन। अब राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ जनता सडकमा आउन तयार छन्, सधैँ तयार छन्। त्यो शक्ति बढेर गएको छ। यो देशमा दुईटा प्रमुख शक्ति छन् जनताले रुचाएको, एउटा श्री 5 ज्ञानेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह सरकार र अर्को हाल प्रधानमन्त्री बालेन शाह। दुईटा शक्ति हो। अब कुनै पनि दलको पक्षमा मान्छे छैन। त्यस कारणले हामीले के भनिरहेको छौँ भने राष्ट्र संस्था पुनर्स्थापनाको लागि हाम्रो सडक आन्दोलन जारी छ, देशव्यापी रूपमा जारी छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण आन्दोलनले निर्मल निवासमा बसेका श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राएर तेस्रो पटक गति आरोहण गर्ने त्यो जनताको तागत लिएर मात्रै हामी सडक छोड्नेछौँ। त्यस कारणले आज यस कार्यक्रममा उत्साहजनक सहभागिता जनाउनुभएका हाम्रा जेनजी पुस्ताका युवाहरू, साई युवा शक्तिको निमन्त्रणा स्वीकार गरेर आउनुभएका पत्रकार महोदयहरू र सुरक्षाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, साई युवा शक्ति नेपालको सडक आन्दोलन। अब हामी वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले जनताको नासो लोकतन्त्र दिएको दिन, त्यो दिन चाहिँ ज्ञानेन्द्र सरकारले जनताको नासो श्रीपेच जनतालाई बुझाएका छन् देशको लागि। त्यो श्रीपेच जनताले बोकेर ल्याएर राजाको टाउकोमा पहिराउन पर्यो। त्यो दिनको लागि हामी कार्यक्रम तय गर्दैछौँ। त्यो दिनको कार्यक्रममा बीसौँ हजार जनताको सहभागिता हुनेछ, जनताले साथ दिनेछन्। वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले छोडेको श्रीपेचको माग राख्दै फेरि हामी सडकमा आउनेछौँ। बालेन शाह सरकारले हामीलाई साथ दिनेछ भन्ने विश्वास पनि हामी लिएका छौँ। त्यस कारणले आदरणीय साथीहरू, सबै हामी संयमित भएर शान्तिपूर्ण हिसाबले आजसम्म साई युवा शक्ति नेपालले बनाएको यो इमेजलाई डाउन गर्ने काम नगरौँ। युवाहरू संयमित हुने र सडकबाट हामीले गर्ने कार्यहरू हामी गर्छौँ र संविधानको बाटोबाट राष्ट्र पुनर्स्थापना भयो भने बालेन शाहको पक्षमा, यो सरकारको पक्षमा रिङ रोड घेर्नेछौँ हामी, राजाको जय जयकार गर्दै। र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु र कार्यक्रमको समापन चाहिँ दिल शेष गर्छु।